नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको दर्शकवृन्द, आज पनि एकजना सेलिब्रेटीको साथमा म राज श्रेष्ठ आएको छु। आजको मेरो गेस्टको बारेमा कुरा गरौँ। आजको मेरो गेस्टको बारेमा कुरा गर्नुपर्दा नेपाली लोक साङ्गीतिक क्षेत्रको एकदमै लोकप्रिय कलाकार हुनुहुन्छ र राम्रा राम्रा गीत सङ्गीतहरू नेपाली साङ्गीतिक क्षेत्रलाई दिइसक्नु भएको छ। अब लोकगायकको रूपमा भन्ने हो भने जुन किसिमको ख्याति कमाउनु भएको छ, थोरैले मात्र त्यो ख्याति कमाउलान्। अब पछिल्लो समयमा उहाँले जनतालाई पनि जागरुक गराउने काम गरिराख्नु भएको छ। यस अर्थमा उहाँ लोकगायकको साथसाथै पछिल्लो समयमा जनगायक पनि भइसक्नु भएको छ, भइराख्नु भएको छ र एउटा जनगायकको रूपमा चाहिँ नेपाली जनतालाई सुसूचित गराउने काम उहाँले गरिराख्नु भएको छ। यति भनिसकेपछि धेरैले आजको मेरो गेस्ट को हुनुहुन्छ चिनिसक्नुभयो होला। हजुर, मेरो गेस्ट हुनुहुन्छ लोकप्रिय गायक बद्री पंगेनी। स्वागत छ यहाँलाई।
धन्यवाद छ। कार्यक्रम हेरेर बस्ने सम्पूर्ण दर्शकलाई मेरो नमस्कार छ।
सन्चै हुनुहुन्छ?
ठिकै छु।
हिजो आजको व्यस्तता?
हिजो आज अब केही स्टेज प्रोग्रामहरू थियो, अब त्यो कोरोनाले खाइदिइसक्यो। त्यो बाहेक अब यो हाम्रो दोहोरी च्याम्पियन जुन नेपाल टेलिभिजनको प्रस्तुति दोहोरी च्याम्पियनको सुटिङ यताउति अब त्यस्तै हो।
हिजो आज त बद्री पंगेनीले राजनीतिक दलका नेतालाई पनि आक्रमण गर्न थाल्नुभयो, हामी सञ्चारकर्मीलाई पनि आक्रमण गर्न थाल्नुभयो, हाम्रै पेसामा पनि दखल दिन थाल्नुभयो कार्यक्रम सञ्चालक भएर, होइन?
त्यस्तो होइन, मैले धेरै अगाडिदेखि नै मैले गायन सँगसँगै म चाहिँ एउटा कार्यक्रम प्रस्तोताको रूपमा मैले काम गरेको अनुभव मसँग छ।
ओ
पहिला मैले सुसेली कार्यक्रम नेपाल टेलिभिजनमा 18-20 वर्ष अगाडि होला, 18 वर्ष अगाडि पक्कै हो, सुसेली कार्यक्रम मैले चलाउँथेँ। त्यस पछाडि खेलौँ दोहोरी इमेज च्यानलमा मैले लामो समय काम गरेँ। फेरि नेपाल टेलिभिजनमा एउटा लोक दोहोरी भन्ने कार्यक्रम पनि मैले चलाएँ, लोकलहरी चलाएँ र अहिले चाहिँ दोहोरी च्याम्पियनको चाहिँ होस्टको रूपमा छु।
यो पहिचान जुन किसिमको एउटा सञ्चारकर्मीको एउटा कार्यक्रम सञ्चालकको पहिचानमा अलिकति कमी भयो, चिनाइ अलिकति कमी भएको, लोकगायक अथवा एउटा जनगायक भन्दा यो चाहिँ अलिकति फरक भयो, अलिकति पपुल्यारिटी कम भएको हो।
अब यस्तो छ, म त्यसो त म गायक नै हो, म गीत गाउँछु। मेरो मुख्य काम भनेको गीत गाउने हो।
अब नर्मल्ली भन्ने हो भने बद्री पंगेनीलाई एउटा लोकप्रिय लोकगायकको रूपमा दर्शकले, श्रोताले, मिडियाले चिने, तर पछिल्लो समयमा बिस्तारै अलिकति पहिचान चेन्ज गर्दै लानु भएको हो। बिस्तारै यो लोकगायकबाट जनगायक, जनतालाई सुसूचित गराउने काम पनि गरिराख्नु भएको छ, परिवर्तन गर्दै लानु भएको हो।
मलाई यो विभिन्न उपमाहरू मलाई मनै पर्दैन।
ओके,
पहिलो कुरा म गायक हुँ है, म गीत गाउँछु, गायक हुँ। त्यो गायक पनि म पूर्ण गायक होइन, ममा धेरै कमी कमजोरीहरू ममा छन्।
ओके,
मैले गायनका धेरै कुराहरू सिक्नुपर्ने कुराहरू पनि मैले सिकिराखेका छैन, पढ्नुपर्ने कुराहरू पढिराखेका छैन, गर्नुपर्ने साधनाहरू मैले गरिराखेका छैन। त्यस कारण म गायकको पनि एउटा चाहिँ सामान्य विद्यार्थी हुँ, एउटा लोकसङ्गीतको एउटा विद्यार्थी हुँ। त्यस कारण अरू हजुरले दिने अरू जुन कुरा, जुन उपमाहरूको नाम यहाँ तपाईँले ल्याउनु भयो, ती नामहरू मलाई चाहिँ काम छैन, पहिलो कुरा।
काम छैन।
र अर्को कुरा, जस्तो जनगायक जनताका गीतहरू गाउने आजभोलि भन्ने कुरामा चाहिँ खास के हो भने म त्यस्ता गीत त म पहिलेदेखि गाउँथेँ। जस्तो हजुर उदाहरणको लागि, छोरो बिराई यही बेला भइदियो, यही बेला भइदियो, लैनो भैँसी मेरो हजुर साहुले लैदियो, मन थिएन जोगी बन्नलाई। यो पनि जनताकै गीत हो होइन?
तर पहिचान जस्तो हुन्छ नि, अब
तपाईँको होइन, मैले भन्न खोजेको के हो भने समाजमा घटेका ती घटना परिघटनाहरू, विशेष गरी नेपाली परिवेशमा नेपाली समाजले भोगेका ती भोगाइहरू, ती सबै कुराहरूलाई हामीले गीतको माध्यमबाट प्रस्तुत गर्ने हो। र ती सबै गीतहरू जनताका गीतहरू हुन्, ती सबै भोगाइहरू जनताका भोगाइहरू हुन्।
हुन त लोकगीतमा पनि जनताकै भनाइलाई राखिन्छ बद्रीजी, होइन?
हो।
र तपाईँले जुन किसिमले अहिले पनि गीत गाउनुभयो त्यो पनि जनताकै भनाइ राखिन्छ, जनताकै भावना राखिन्छ। के फरक हुँदो रहेछ यस्तो प्रकारको गीत गाउनु र लोकगीत गाउनुमा के फरक हुँदो रहेछ?
म त भन्छु लोकगीत नै जनताकै गीत हो त। लोक भनेकै जनता हो, समाज हो, त्यो लोक समाज भनेकै जनता हो। हामी त्यही गीतहरू गाइरहेका छौँ।
मैले माने
त्यो विभिन्न विभिन्न विषयसँग सम्बन्धित हुन सक्छन्, कोही माया प्रेमसँग सम्बन्धित हुन सक्छन्, कोही चाहिँ इतिहाससँग, कोही धर्मसँग, कोही संस्कृतिसँग, कोही चाहिँ तपाईँको विचार सिद्धान्तसँग सम्बन्धित हुन सक्छन्। तर ती सबै कुराहरू लोकगीतमा भेटिन्छ।
लोकगीतमा भेटिन्छ।
हो,
अब लोकगीत भेटिन्छन्, तर त्यो भेटिएका कुरामा थोरै गायकले मात्रै त्यसलाई फलो गर्नुभएको छ। धेरै गायक त अहिले पनि त्यही माया प्रेममै अल्मलिराख्नु भएको छ। माया प्रेममा पनि चाहिने भन्दा बढी गीत गाएर अलिकति बढी भावनामा डुबेर अल्मलिराख्नु भएको छ। तर केही गायक हुनुहुन्छ, जस्तो पशुपति शर्माजी हुनुहुन्छ, तपाईँ हुनुहुन्छ, तपाईँहरूको प्याटर्न अलिक फरक भयो कि?
यस्तो छ हजुरको सबभन्दा ठुलो त माया प्रेम नै हो। हेर्नुहोस् होइन, मैले अब विभिन्न वादहरू छन् संसारमा, ती वादहरूमध्येको सबैभन्दा शक्तिशाली वाद त प्रेमवाद नै हो। त्यस कारण प्रेमवादमा रहेर गाउनेहरूलाई त राम्रो भन्नु पर्यो होइन। अब कहिलेकाहीँ अलिकति अब नेपाली समाज, नेपाली परिवेश, नेपाली संस्कृतिभन्दा अलिकति बाहिर गएर त्यो ट्र्याकभन्दा अलिकति बाहिरिएर त्यस्ता किसिमका शब्दहरू, त्यस्ता किसिमका प्रस्तुतिहरू दिनु त गलत हो। तर प्रेमका गीतहरू गाउनु त धेरै राम्रो कुरा हो, पहिला त्यहाँ जाउँ। र अर्को कुरा मान्छेको रुचिको कुरा पनि हुन्छ। जस्तो अब पशुपति भाइले गाउनुभयो होइन, लुट्न सके लुट, त्योभन्दा राम्रो भनेको चाहिँ मलाई अमेरिका यही, मलाई जापान पनि यही, जापान पनि यही, त्यो जतिको राष्ट्रभक्ति गीत अरू कुन हुनसक्छ? त्यो गीतले जतिको चाहिँ सकारात्मक सन्देश अरू कुन गीतले दिन सक्छ? त्यस कारण उहाँलाई मेरो सम्मान छ होइन। त्यस्ता गीतहरू,
तपाईँले सम्मान व्यक्त गर्नुभयो एकातिरबाट, अर्कोतिर जुन तपाईँले एउटा गीतको तपाईँले बोल लिनुभयो त्यो गीतलाई ब्यान्डै गरियो, बजाउनै दिएन, लुट्न सके लुट भन्ने गीतलाई त रोकियो नि।
त्यो गीत जब रोकियो भनेर आयो, तत्कालै म त्यति बेला दोहोरी गीत प्रतिष्ठान नेपालको अध्यक्ष थिएँ। यदि त्यसो हो भने सरासर गलत हो, यो गीत निर्वाध रूपमा चल्न पाउनुपर्छ, बज्न पाउनुपर्छ भनेर मैले विज्ञप्ति निकालेको छु। मेरो हस्ताक्षरमा, म अध्यक्ष छु त्यति बेला, मैले निकालेको छु। र चाहिँ मैले बुझ्दाखेरि अब सरकारले नै चाहिँ त्यसलाई रोकेको भन्ने चाहिँ होइन रहेछ। तत्कालीन युवा सङ्घले एउटा विज्ञप्ति निकालेर होइन, एउटा चाहिँ सम्मानित राष्ट्रपतिमाथि यस्तो शब्दहरू राख्न पाइँदैन भनेर के के मैले पुरै त हेरेन, मैले राखेर उहाँहरूले चाहिँ विज्ञप्ति निकालेको मात्रै रहेछ। त्यसलाई चाहिँ अब ब्यान्डको कुरा पनि गरियो, अब ब्यान्ड गरेको चाहिँ होइन रहेछ मैले भित्री रूपमा बुझ्दाखेरि चाहिँ। तर जेसुकै भए पनि त्यतिसम्म हुनु पनि गलत थियो एउटा कलाकारले।
तर यो कुरा त पशुपतिजी स्वयंले स्वीकार्नु हो नि, मेरो गीत ब्यान्ड भएकै हो होइन, अहिले जसले ब्यान्ड गर्यो उनीहरू आफै टुक्रिएर रमितेर बसिरहेका छन् भन्ने त यही कार्यक्रममा उहाँले बोल्नु भएको छ नि।
अब यस्तो छ हेर्नुहोस्, अब त्यो पशुपति शर्मा म अध्यक्ष हुँदाखेरि उहाँ उपाध्यक्ष होइन, हामी एउटै कार्य समितिमा छौँ होइन। तर चाहिँ ब्यान भएको भन्ने कुरा अब आधिकारिक रूपमा चाहिँ अब पशुपति शर्मालाई पनि त्यस्तो भएन। तर उहाँलाई त्यस्तो किसिमको आयो होला नि, फोनहरू आयो होला, बन्द गर भन्यो होलान्, एउटा कलाकार हो होइन, अलिकति उहाँलाई पनि डर लाग्यो होला, त्यो हिसाबमा उहाँले भन्नु स्वाभाविक हो होइन।
थ्रेटनहरू आयो होला।
तर जे गरियो त्यो गलत गरियो। त्यति बेलै पनि मैले भने यो जे भयो, यो लुट्न सके लुट कान्छा भन्ने गीतलाई लिएर जुन किसिमका हरकतहरू भए ती सबै गलत थिए। त्यसकारण यो गीत रोकिनु हुँदैन, यो गीत निर्वाध रूपमा चाहिँ बज्न पाउनुपर्छ, चल्न पाउनुपर्छ भनेर हामीले विज्ञप्ति निकाल्यौँ र त्यस्तै नै भयो।
तपाईँ नेपाली लोक साङ्गीतिक क्षेत्रको एउटा ख्यातिप्राप्त गायक हुनुहुन्छ र लोक साङ्गीतिक क्षेत्रलाई यो स्थानसम्म पुर्याउनुको लागि तपाईँले पनि एउटा इँटाको काम गर्नुभएको छ। त्यो सफलता तपाईँको हो, तपाईँले त्यति सपोर्ट गर्नुभएको छैन। तर यदा कदा लोक साङ्गीतिक क्षेत्रमा यस्ता खालका कुराहरू आउँछ, गीत ब्यान्ड भयो भन्ने कुरा आउँछ, विकृति सुरु भयो अरे भन्ने आउँछ, कतिपय लोकगीतहरू त घरमा परिवारसँग बसेर सुन्न पनि मिल्दैन, हेर्न पनि मिल्दैन। जुन गीत युट्युबमा लोकगीतहरू भिजुअल भएको छ युट्युबको लागि, त्यो चाहिँ नेसनल मिडियामा बजाउनको लागि योग्य मानिँदैन। यी यस्ता कुराहरू सुन्दा र आफ्नै आँखाले देख्दा कस्तो लाग्छ तपाईँलाई?
यस्तो छ हजुरको, स्वाभाविक रूपमा नेपाली लोकसङ्गीत कञ्चन हुनुपर्छ, निर्मल हुनुपर्छ, निश्चल हुनुपर्छ होइन। नेपाली लोक सङ्गीतको एउटा जुन एउटा सांस्कृतिक पाटो छ त्यो कायम रहनुपर्छ भन्ने विचारले, त्यो उद्देश्यले, त्यो अपेक्षाले यस्ता आवाजहरू जस जसले उठाउनु भएको छ उहाँहरूप्रति मेरो सम्मान छ, उहाँलाई धन्यवाद छ। तर छोरीसँगै या छोरासँगै टिभीमा अब विदेशी कलाकारहरूको त्यो नग्नता सजिलै सहज रूपमा पचाउने, कुन कुन ग्रेडका फिल्महरू पनि सँगसँगै बसेर हेरिदिने होइन, अब अहिले त इन्डियातिर को को छन् त्यस्ता किसिमका, अब हाम्रो के अरे नाम नलिउँ, के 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 कलाकारहरू हुन्छन् होइन, त्यस्ता अलिकति उच्छृङ्खलता बसेका ती कलाकारहरूलाई सहजै रूपमा स्वीकार्ने होइन।
उच्छृङ्खल, ओके
तर चाहिँ नेपाली लोकदोहोरीमा चाहिँ विकृति आयो भनेर चाहिँ गफ गर्नको लागि मात्रै चाहिँ गफ गरिदिनेहरूप्रति चाहिँ मेरो गुनासो छ।
ओके
पहिला नेपाली लोकसङ्गीतलाई सबैले माया गरौँ होइन। कतिले नेपाली लोकसङ्गीतलाई हामी माया गर्छौँ, कतिले दोहोरी गीत सुन्छौँ, कतिले लोकगीत सुन्छौँ, कतिले देउडा सुन्छौँ, कतिले हाकपारी सुन्छौँ, कतिले मैथिली सुन्छौँ, कतिले भोजपुरी सुन्छौँ होइन। पहिला आफूलाई त्यहाँनिर मूल्याङ्कन गरौँ, त्यसपछि त्यहाँभित्र सुधार्नुपर्ने कुराहरू त छन्। हामीले लोकदोहोरी गाउँदाखेरि हामीले प्रयोग गर्ने शब्दहरू, लोकदोहोरीका भिडियोहरूमा हामीले लगाउने चाहिँ पोसाकहरू होइन, ती कुराहरूलाई सुधार्नुपर्ने त छन्, त्यो चाहिँ सुधार्नु पनि पर्छ।
तपाईँ विकृति भित्रिएको छ नेपाली लोक साङ्गीतिक क्षेत्रमा भन्ने कुरालाई स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न बद्रीजी?
होइन, यस्तो छ, नेपाली लोकसङ्गीत कर्णाली जस्तै कञ्चन, अरुण र तमोर जस्तै कञ्चन छ त म भन्दिनँ, तर बागमती र विष्णुमती जस्तो पनि भइसकेका छैन, त्यो हामी हुन दिँदैनौँ।
तर यहाँ कस्तो देखियो भनेदेखि होइन, अब नेसनल च्यानलमा त त्यो खालका गीतहरू बज्दैनन्, हाम्रो सजिलो भाषामा बुझ्ने भाषामा भन्दा ब्यान्डै भएको छ त्यस्ता गीतहरू। तर यदा कदा युट्युबमा हेर्दाखेरि होइन दोहोरो अर्थ लाग्ने खालका शब्दहरू प्रयोग गरिएका छन् होइन।
हो,
हुन त लोकगीतै एउटा पाटोमा त्यो खालका शब्दहरू प्रयोग गरेर पनि गीत सङ्गीत प्रस्तुत गरिन्छ, गाउँघरमा चल्ने कुरा हो होइन, रत्यौली कुरा भयो, रोदीका कुराहरूमा चल्छ। तर नेसनल मिडियामा आउँदा ती त्यस्ता दोहोरो अर्थ लाग्ने खालका गीतहरू आएपछि ए के हो यो लोक साङ्गीतिक क्षेत्रमा लोकगीतमा त बिग्रेछ नि त, यस्तो खालको शब्द युज भएछ नि त, यो राम्रो होइन है भन्ने कुरा त तपाईँ सुन्नुभयो होला नि।
होइन, त्यो छ, त्यो चाहिँ छ। अब कस्तो हुन्छ भने अब अहिले अलिकति जुन फ्रिडम हामीले नेपाली सञ्चारमा पाइराखेका छौँ, हामीले चाहिँ वाक स्वतन्त्रता हामीले जुन हिसाबले चाहिँ प्रयोग गरिराखेका छौँ, त्यसलाई अलिकति चाहिँ गलत प्रयोग गरिराखेका छौँ कि भन्ने त म आफैलाई पनि लाग्छ। हामीले बोल्ने कुराहरू, जस्तो पत्रकारहरूले लेख्ने कुराहरू, तपाईँहरू प्रस्तोताले चाहिँ भनिदिने कुराहरू, बोलिदिने कुराहरू, हामी गायक गायिकाहरूले गाउने कुराहरू, यी कुराहरूमा चाहिँ अलिकति हामी बढी स्वतन्त्रता प्रयोग गरिरहेका छौँ कि आवश्यकताभन्दा बढी भन्ने त महसुस तपाईँ हामी सबैले गरेकै हौँ।
ओके, एकदम सही कुरा, एकदम।
तर त्यसो भन्दैमा त्यसलाई हामी त्यो बन्देजै लगाउनु पनि मिलेन।
तपाईँ त प्रतिष्ठानमा नै हुनुभएको होइन, यो लोक साङ्गीतिक क्षेत्रको एउटा राम्रो एउटा सङ्घ संस्थामा पनि आबद्ध हुनुभएको मान्छे हुनुहुन्छ र लोक साङ्गीतिक क्षेत्रलाई राम्रो गर्नुपर्छ है, यसमा भएको कमी कमजोरी हटाउनुपर्छ है भनेर फ्रन्टमा आएर बोल्ने मान्छे तपाईँ पनि हुनुहुन्छ होइन।
हो, म त्यसो हो।
अब सेन्सरसिप चाहिएला कि नचाहिएला लोकगीतमा?
यस्तो छ, सेन्सरसिपमा पनि यहाँ दुईवटा खेमामा मान्छेहरूले आफ्नो विचारहरू व्यक्त गरिराखेका छन्। एउटा खेमा छ, सेन्सरसिप किन चाहियो लोकतन्त्रमा? सेन्सरसिप हुन्छ, बोल्ने कुरामा, गाउने कुरामा, नाच्ने कुरामा, आफ्नो प्रस्तुति दिने कुरामा सेन्सरसिप हुनु छ, जरुरी छ, यो बिल्कुल हुँदैन भन्ने एउटा खेमा छ। र अर्को खेमा छ, सेन्सरसिप चाहियो, जे पनि गाउन पाइने, जे पनि बोल्न पाइने, जे पनि लेख्न पाइने, जस्तो पनि नाच्न पाइने, यो चाहिँ भएन, एउटा नियम त हुनु पर्यो, एउटा नियम त चाहिन्छ भन्ने दुई पक्ष बिचको फरक फरक धारणाहरू छन्। तर मेरो आफ्नो चाहिँ मैले महसुस गरेको के हो त भन्दा केही न केही नियमन गर्नुपर्छ, केही न केही कानुन बनाउनुपर्छ र हरेक कुरालाई एउटा कानुनको दायरामा ल्याउनुपर्छ, तर जसको कारणले गर्दा उसको स्वतन्त्रता हनन पनि नहोस्। तर अहिलेको समाज, अहिलेको परिवेश, नेपाली संस्कार, संस्कृति, सभ्यता र ती सबै मूल्य मान्यतालाई पनि कायम राख्ने प्रकारको चाहिँ वातावरण बनोस् भन्ने खेमा बढी मैले देख्छु। त्यसकारण मैले ठिक छ, सेन्सरसिपै एउटा सेन्सरसिपै लाउने कुरा होइन, तर त्यसलाई नियमन गर्ने कुराहरू, केही अङ्कुश लगाउने कुराहरू अति भइसकेपछि त अङ्कुश त लगाउनु पर्छ नि त, ती कुराहरू चाहिँ हुनुपर्छ भन्ने पक्षमा म पनि छु।
अहिले त कस्तो देखियो भनेदेखि युट्युबलाई टार्गेट गरेर लोकगीतमा शब्द भर्न थालियो, अनि स्टेजलाई टार्गेट गरेर ड्रेसअप लगाउन थालियो, शब्द प्रयोग गर्न थालियो।
हजुर, हो
यसको लागि त अलिकति कडी कडा हुन जरुरी नै छ है।
हो, त्यो हुनुपर्छ।
लोक साङ्गीतिक क्षेत्रले पनि एउटा फड्को मारिसकेको छ। अहिले लोक साङ्गीतिक क्षेत्रसँग आबद्ध लोक सङ्गीतसँग सम्बन्धित रियालिटी सोहरू पनि भइरहेको छ।
हो,
केही समय अगाडि एउटा राम्रो रियालिटी सो तपाईँले नै होस्ट गरेर दिइराख्नु भएको छ, आइरहेको छ। त्यति हुँदाहुँदै पनि ससाना विवादमा आए होइन, जजले गाली गरे, राम्रो रेस्पोन्स गरेन भन्ने खालको कुरा पनि आए।
हो
त्यो के हो अलिकति मलाई भनिदिनुहुन्छ? एकदमै टिकटकतिर युट्युबतिर त भाइरलै भयो, कल्पनाजीको कुराहरू आयो, त्यो अलिकति अलिकति कुरा गर्नु।
हो ए हजुर हजुर हजुर। त्यो नेपाल टेलिभिजनले नेपाली लोक सङ्गीतको लागि, दोहोरी गीत सङ्गीतको लागि एउटा ठुलो स्थान दिएको भन्ने हामीले चाहिँ महसुस गरेका छौँ। अब जहाँसम्म त्यो विवादको कुरा, अब कल्पना बहिनीको कुरा गर्नुभयो, कल्पना बहिनी त काठमाडौँको उसको स्ट्रगलदेखि नै मैसँग छ भन्दा पनि हुन्छ उहाँ चाहिँ होइन। निर्माया दोहोरी साँझमा हामी सँगै गाउँथ्यौँ, अहिले पनि गाउँछु म चाहिँ। अब कल्पना बहिनी पनि कहिलेकाहीँ आउनु छ, अनि अब त्यो किसिमको सम्बन्ध हो। र जब हाम्रो जजहरू सबैले एकदम माया गर्नु छ उहाँलाई, सब राम्रो चिन्जान पनि छ, अझै बढी चिन्जान त चन्द्र शर्माज्यूको छ।
ओके, एकदम
कल्पना दाहाल बहिनीलाई सोध्नु होला, कल्पना दाहालका हरेक दुःखहरूमा, हरेक अप्ठ्याराहरूमा चन्द्र शर्मा चाहिँ
सपोर्ट, तर उहाँले नै चिन्नु भएन फेरि पछि होइन।
उ गर्नुहोस्। तर त्यो नचिनेको चाहिँ होइन, अब यो एउटा रियालिटी सोलाई राम्रो गराउँ भनेर उहाँले गर्न खोज्नु भयो होला बिचरा होइन।
हजुर,
अब एक्टिङ गर्न खोज्दाखेरि मिलेन कि कहिलेकाहीँ हजुरको राम्रो जिम्नास्टिक हान्छु भन्दा चाहिँ चिप्लेर ढाड खुस्किन्छ नि, त्यति हो।
उहाँको नौटङ्की नै हो यो।
त्यस्तो बिचरा कल्पनालाई अब उहाँले त्यसरी चाहिँ डोमिनेट गर्नुपर्ने भन्नुपर्ने त्यस्तो।
तर त्यो त साङ्गीतिक क्षेत्रमाथि नै प्रहार भयो नि, बोल्न जानेन यस्तालाई के जज बनाएको भन्ने खालका कुरा सुद्धा आरोप लगाइयो।
तर सुन्नुहोस्, तर अहिले त्यो प्रहारहरू तर चाहिँ हाम्रा गल्तीहरू भए त्यहाँनिर, केही कमी कमजोरीहरू भए, अब त्यसलाई हामीले स्वीकार्नु पनि पर्छ। अब मैले बारम्बार भनेको छु, ती सबै गल्ती कमी कमजोरीहरूलाई स्वीकारेर हामी अगाडि बढ्छौँ र सबै गल्ती कमी कमजोरीप्रति मैले त सजिलै म एकदम चाहिँ उहाँहरूको गल्ती गालीलाई चाहिँ आशीर्वाद भनेको छु होइन। उहाँले दिनुभएको सुझाव सल्लाहलाई सिरोपर गर्नेछु र गर्नेछौँ। र हामी चाहिँ अब त्यस्ता के कसैको चाहिँ साँच्चीकै चाहिँ दिल दुखेको छ भने माफी पनि माग्छु, तर नियत गलत चाहिँ होइन, यति मात्र
तर एउटा कुरो सोध्नु मलाई फेरि यसैमा, जसले गल्ती नै गर्नुभएको छैन उहाँले चाहिँ माफी माग्न तयार हुनुभयो एउटा संस्थाको लागि, एउटा कार्यक्रमको लागि। तपाईँले जसले गल्ती गर्नुभएको छ उहाँले अहिलेसम्म त्यो कुरा स्वीकार्नु भएको छैन,
स्वीकार्नु भएको छ उहाँले।
स्वीकारिसक्नु भएको छ?
उहाँले अब राम्रो गर्न खोज्दा अलिकति बोल्दा बोल्दै मिस्टेक भयो भन्ने कुरा त उहाँले गर्नु नै भएको छ। अब त्यो त्यति ठुलो अब यसलाई विषय बनाइराख्नु जरुरी छैन।
भनेपछि यो
कल्पनाले यो घटनापछि त कल्पनाले एउटा गेम जितेर ऊ त अगाडि भोटिङ राउन्डमा अगाडि बढिसक्यो कल्पनाको टिम त, कल्पना र प्रदीप रोकाको टिम त होइन।
भनेपछि यो प्री प्लान थियो, कार्यक्रमलाई चर्चामा ल्याउनको लागि, भ्युज बढाउनको लागि एउटा गेम थियो, यसरी बुझौँ अब। त्यसो भए
त्यस्तो गेम त किन खेल्नु र, खेल्नेपछि राम्रै गेम खेल्ने हो नि। त्यो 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 एउटा चाहिँ एक किसिमको दुर्घटना नै भनौँ न, त्यस्तो भएको हो, गेम होइन।
झन् तपाईँ जस्तो एउटा सिनियर आर्टिस्ट भएको ठाउँमा त्यस्तो गेम खेल्नु ठिक पनि भएन। पहिला बद्री पंगेनी एकदमै असीमित थियो, सारा नेपालीको गायक थियो। हिजो आज अलिकति बाँधिनु भएको हो, यता नेता भएर यता अलि राजनीतिमा गएर अलिकति सानो लाइनमा आउनुभएको हो।
हेर्नुहोस्, अब कसरी राजनीतिमा गएको भन्नुहुन्छ तपाईँ?
यता कता देखिन्छ बद्रीजीले स्पष्ट बोल्दै कहिले चाहिँ जुलुसमा हिँडेको पनि, लिड गरेर हिँडेको पनि देखिन्छ।
होइन, यस्तो
हुन त तपाईँको प्लस पोइन्ट अरू पनि छ, तपाईँले अस्तिदेखि फुटबलमा नेपालीलाई जिताउन, नेपाली टिमलाई जिताउनलाई त्यहाँ तपाईँ त्यहाँ लागि परिराख्नु भएको थियो,
म हो, अब म नारा जुलुसमा त म 62-63 सालको जनआन्दोलनमा हिँडेँ, त्यसपछि अरू नारा जुलुसमा त म हिँडेको छैन। र अर्को कुरा, म गायक हुँ, गीत गाउँदै जाँदा कहिलेकाहीँ कहिले कुन गीत गाइन्छ, कहिले कुन गीत गाइन्छ होइन। हजुरको चाहिँ अब खेलाडी कलाकार भनेको यस्तै हुन्छ। जस्तो रोनाल्डोले पहिला रियल मेड्रिडबाट खेलेको थियो, अहिले युभेन्टसबाट खेलेको छ होइन। पहिला अझै पहिला चाहिँ के अरे हजुरको मेनुबाट खेलेको हो, अब मेनुले स्थापित गरेर आएको हो। अब पेसा हो, कहिले कता जानुपर्छ। अब उता चाहिँ के अरे रियलमा गयो भनेर चाहिँ मेनुका चाहिँ दर्शकले सधैँभरि गाली गर्ने कुरा त रहँदैन नि त, उसको खेल पो हेर्ने हो त होइन। मेसी कुन देशको हो अथवा मेसी बार्साको हो भनेर चाहिँ तपाईँको रियलका फ्यानहरूले सधैँभरि गाली गर्ने कुरा त होइन नि त। उसको कलालाई त खेल्ने कलालाई त मान्नु पऱ्यो नि त, सम्मान गर्नु पऱ्यो नि त। गीतमा पनि कलाकारितामा पनि त्यस्तै हुन्छ। अब कहिले कस्तो गाइन्छ, कहिले कस्तो गाइन्छ।
तपाईँले स्वीकार्नु भएन भने। तर यता कता पनि बद्री पङ्गेनीको लाइफमा यता हेर्दाखेरि हल्का राजनीतिक गन्ध चाहिँ आउनु थालेको हो कि जस्तो चाहिँ लाग्छ है। यो मैले मात्रै भएन, सारा अरूले पनि भनिराख्नु भएको छ, तपाईँ स्वीकार्नुहुन्न होला त्यो आफ्नो ठाउँमा छ, यो चाहिँ हो कि होइन?
सुन्नुहोस् न, प्रत्यक्ष अप्रत्यक्ष रूपमा त राजनीतिमा त सबै जोडिएकै हुन्छ नि त, तपाईँ पनि जोडिएकै हुनुहुन्छ। उयो म गाउने भएर अलिकति गीत गाएको भएर त्यस्तो देखियो होला, गीत पनि अब अरू पनि गीत गाएको थिएँ, एउटा गीत चल्यो त्यस कारण अलिक बढी देखियो होइन।
तर हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा त हामी जोडिन्छौँ नै। अब तपाईँको अब चुनावको बेलाको कुरा नगर्नुहोस् न, चुनावको बेलामा त तपाईँको मलाई पढाउने शिक्षकको अगाडि पार्टीको झन्डा, बाइकमा पार्टीको झन्डा राखेर शिक्षकहरू हिँडेको देखिराखेका हुन्छु, डक्टरहरू हिँडेको देखिराखेका हुन्छु, इन्जिनियरहरू हिँडेको देखिराखेका हुन्छु। अरू त छोडिदिउँ न, चुनावको बेलामा चाहिँ मन्दिरको पुजारीको घरमा मैले पार्टीको झन्डा देखाएको छु। त्यो त स्वाभाविक हो त, त्यो त हामीले त्यसैको लागि त लड्या हो त। लोकतन्त्र के का लागि, गणतन्त्र के का लागि? आफूलाई मनपर्ने धर्म, आफूलाई मनपर्ने विचार, आफूलाई मनपर्ने सिद्धान्त, होइन, आफूलाई मनपर्ने जीवनशैलीका लागि नै एउटा स्वतन्त्रका लागि चाहिँ 62 63को जनआन्दोलन अर्थात् त्योभन्दा अगाडिका विभिन्न क्रान्तिहरू भएका होइनन्, त्यसले दिएको उपहार हो यो। त्यसलाई तपाईँले पनि प्रयोग गर्नुभएको छ, अरूले पनि प्रयोग गरेको छ र केही हदमा ममा पनि त्यो देखियो होला। तर मेरो मुख्य बाटो भनेको, मेरो मुख्य पहिचान भनेको गायन नै हो। म कलाकार नै बन्न चाहन्छु, म सबैको माया चाहन्छु।
पछिल्लो समय गायन हो म गाएको भन्दा भन्दै राजनीतिमा प्रवेश गरेका धेरै घटनाहरू आइसकेको छ नि। बद्री पंगेनीको चाहिँ भोलिको दिनमा गएर प्रत्यक्ष रूपमा राजनीति गर्ने सम्भावना छ कि छैन?
नो नो नो, अहिले छैन। के का लागि गर्ने राजनीति? कसले के गर्न सक्छ? यही सिस्टमबाट कोही कसैले पनि तपाईँको चाहिँ किमजोमै आए पनि नेपालमा केही गर्न सक्दैनन्। हेर्नुहोस्, हाम्रो सिस्टम यस्तो छ कि हाम्रो चुनावी प्रणाली हेर्नुहोस्, हाम्रो चाहिँ राजनीतिक संस्कार हेर्नुहोस्, होइन? अब तपाईँको हिजो राणा, पञ्चायत, राजा यी सबै चलाएको हाम्रो कर्मचारी तन्त्रले अहिले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र चलाइराखेको छ। अनि बन्छ देश। अनि त्यही सोच छ, त्यही व्यवहार छ, त्यही सिस्टम छ। अनि नेतालाई मात्रै हामी गाली गरिरहन्छौँ। तपाईँ हेर्नुहोस् न, हाम्रो चाहिँ कर्मचारीहरूले गर्ने व्यवहारहरू, कर्मचारीको ढिला सुस्ती यताउति, त्यति मात्रै होइन, तपाईँको ऐन कानुन पनि, यी नियम विनियमहरू पनि यति बाझिएका छन्। तपाईँको चाहिँ एउटा मन्त्रालयमा तपाईँ गएर एउटा कर्मचारीसँग, एउटा चाहिँ मन्त्रालयको सचिवसँग तपाईँ कुरा गर्नुहोस्, राम्रोसँग अलि आफ्नो बनाएर कुरा गर्नुहोस्, उहाँहरूलाई के लाग्छ भने कुनै पनि कामहरू नआइदिए हुन्थ्यो, जे काम गरे पनि अब सिग्नेचर गर्नु परिहाल्यो, भोलि भ्रष्टाचारी भनेर फसाइदिइहाल्छन्। अब वास्तविक भ्रष्टाचारी चाहिँ उम्किराखेको हुन्छ, अब चाहिँ सोझो मान्छेहरू चाहिँ फसिराखेको हुन्छ। अब हाम्रो एउटा नियमै त्यस्तै छ, सिस्टमै गलत छ।
सिस्टमै गलत हो हाम्रो, के गर्नुपर्छ जस्तो लाग्छ अब तपाईँको विचार?
त्यस कारण यसका लागि त सबभन्दा अब हजुरको यो चुनावी प्रणाली छ नि, हाम्रो चुनाव गर्ने तरिका, यसलाई व्यापक परिवर्तन गर्नु।
सिस्टम गलत हो अथवा हाम्रो नेताहरू गलत हुन्?
दुवै गलत हो, अझै बढी सिस्टम गलत हो।
तपाईँ यस्तो देख्नुहुन्छ त्यसो भए अब नेपालमा फेरि एकचोटि कोत पर्व जस्तै एउटा पर्व चाहिन्छ?
सिस्टम परिवर्तन, सबै सिस्टम परिवर्तनका लागि कोत पर्व चाहिँदैन, त्यो हिजोको कुरा हो। अब जनता जब जागरुक हुन्छन् नि, अब राम्रा सिस्टमहरू आफै बस्दै पनि जान्छन्, तर जनता पनि जागरुक हुनु पर्यो।
तर जनता पनि कस्तो भने दुई खालको जनता भयो कि एउटा चाहिँ झोला बोकेर हिँड्ने जनता भयो, एउटा सच्चा नेपालमा माया गर्ने। यहाँ त बढीमा झोला बोक्नेको सङ्ख्या बढ्यो कि दबदबा भएको जस्तो लाग्छ क्या।
समस्या त्यो पनि छ, एउटा समस्या छ, त्यो समस्या पनि छ। तर यही सिस्टमबाट गाह्रो छ कि हजुरको। अब एउटा मानौँ उदाहरणको लागि, अब यहाँ चाहिँ यो काठमाडौँमा मेट्रो ट्रेनको चाहिँ एउटा चाहिँ योजना आयो भने अब त्यसका लागि सर्वेदेखि हरेक कुराहरू सुरु गर्नु पऱ्यो नि। अनि त्यहाँ त्यो काम गर्नै चाहिँ कर्मचारीलाई डर लाग्दो अवस्था छ। भोलि जेमा पनि मुद्दा भनेर हालिदिन्छन्। अब एउटा अब प्लेन चाहियो हो, एउटा प्लेन ल्याउनु पर्ने नेपालले, त्यसमा पनि डराउनु परेको छ, जे गर्दा पनि डराउनु परेको छ। तर त्यो किन भइरहेछ भन्दा केही मान्छेले नराम्रो काम गरिदिए हिजो, त्यस कारणले गर्दाखेरि अहिले राम्रो गर्नेलाई पनि डर भइरहेको छ। त्यस कारण राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो, सहीलाई सही र गलतलाई गलत छुट्याउन सक्ने त्यो किसिमको चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ राज्यको एउटा भनौँ न जस्तो अदालत भयो, तपाईँको चाहिँ कानुन भयो, तपाईँको प्रहरी प्रशासन भयो, अख्तियार भयो, त्यो किसिमबाट जान सक्ने वातावरण नबनेसम्म यहाँ चाहिँ यस्तै हो। अब तपाईँ अब अहिले त के छ थाहा छ, तपाईँ र मेरो अहिले यहाँ मेरो चाहिँ कुराकानी भइराखेको छ हो, तपाईँले मलाई अलिकति डोमिनेट गरेको बोल्नुभयो, अलिकति मलाई तपाईँप्रति रिस उठ्यो भने भोलि गएर तपाईँलाई मैले एउटा केही चाहिँ जेमा भयो भने तपाईँलाई लगेर म अख्तियारमा चाहिँ एउटा चिरकटो यसो फालिदिन्छु, तपाईँले गरेको भयो नगरेको भने तपाईँ बेइज्जत त भइहाल्छ।
हामी ठाडै भन्न सक्छौँ।
राज श्रेष्ठलाई यसरी मुद्दा पर्यो, अख्तियारमा यसरी उजुरी पर्यो, तपाईँको भएको इज्जत त गइहाल्यो नि, नेपालीलाई फेरि अरू केही चाहिँदैन, तपाईँले गल्ती गरेको हुनै पर्दैन, पुग्यो।
ओके ओके पुग्यो।
यो किसिमको चाहिँ अवस्थाबाट न कर्मचारीले काम गर्न सक्छ, न नेताले काम गर्न सक्छ, न यो देशलाई राम्रो गर्छु भन्नेले गर्न सक्छ। त्यसकारण व्यापक परिवर्तन चाहिँ जरुरी छ।
अब भनेपछि हामी यसरी बुझौँ, नेपालको कन्टेक्स्टमा भन्ने हो भने गणतन्त्र ठिक छैन,
कसले भन्यो?
कुरा लगभग यही कुरो हो त।
त्यसो होइन नि, गणतन्त्रको के दोष र?
सिस्टमकै कुराहरू आइसकेपछि त गणतन्त्रकै सिस्टम हो होइन, नेताहरू पनि त्यही गणतन्त्रभित्रको कुराहरू भए, जबकि हामीले के भन्यौँ यो ठिक छैन भनिराखेका छौँ,
होइन, गणतन्त्रभित्र सुन्नुहोस् न, होइन, गणतन्त्र ठिक छैन होइन, गणतन्त्रभित्रका केही कुराहरू ठिक छैनन्।
कसरी हटाउनु त्यसलाई?
गणतन्त्र अब त्यसका लागि त अब सुरु गर्नु पऱ्यो नि त, हामीले अभियानहरू सुरु गर्नु पऱ्यो।
अब तपाईँले लोक साङ्गीतिक क्षेत्रलाई पनि नजिकबाट निहालिराख्नु भएको छ, राजनीतिक दललाई पनि नजिकबाट निहालिराख्नु भएको छ, नेताहरूलाई झनै नजिकबाट निहालिराख्नु भएको छ होइन।
हजुर,
यो नेताहरूमा चाहिँ यो उच्छृङ्खलपन एकदमै बढ्दै गएको हो अहिले पछिल्लो समयमा आएर,
एकदमै राजनीतिक संस्कार भन्ने त नेताहरूमा देखिँदै देखिएन।
सबैले एकअर्कालाई सिद्ध्याउने खेल भयो क्या, कसरी हुन्छ भित्तामा पुर्याउने, लडाउने, त्यसलाई सिद्ध्याइदिने काम भइरहेको छ, यो ठिक हो?
हो, एकदम भित्तामै पुर्याउने हो, सकाउने, त्यस्तो एकदमै गलत। यो चाहिँ हुन त यो साउथतिर यस्तै नै हो होइन, यो दक्षिण एसियाको यो राजनीतिक कुसंस्कार यो यतै यतैबाट आएको हो। अझै यसको चाहिँ मेन चाहिँ उत्पादनको चाहिँ मुख्य कारखाना त अब इन्डिया नै हो, इन्डियामा त्यो बढी नै देखिन्छ। अब उनीहरूले चाहिँ आफूलाई जतिसुकै लोकतन्त्रको चाहिँ हिमायती ठाने पनि अब त्यतै त्यतैबाट अब हाम्रो इन्डिया, बङ्गलादेश, पाकिस्तान, नेपाल होइन, अब हेरौँ न भुटान बाहेक होइन, यस्तै यस्तै नै देखिन्छ। त्यस कारण यो एकदमै गलत हो। अहिले त यो पछिल्लो समय त झन् अब यस्तो अचम्म लाग्यो कि कसैले कसैलाई रेस्पेक्ट भन्ने नै छैन, सम्मान भन्ने नै छैन। त्यो बोलीमा यतिसम्मको चाहिँ तपाईँको चाहिँ कठोरपना होइन कि भोलि यसो भेट्दाखेरि नमस्कार गर्न पनि लाज हुने के एकअर्का बिच, नेता नेता बिच होइन। एउटा अरू त अरू छोडिदियो, जुनियर नेताले सिनियर नेतालाई बोलेका ती भाषाहरू, ती शैलीहरू, ओहो त्यो सम्झ्यो भने त नेपाली राजनीतिमा त संस्कारको त यति खाँचो, यति चाहिँ रहेछ होइन। त्यस कारण म पार्टीका नेताहरूलाई के आग्रह गर्छु भने सबभन्दा पहिला अब यो छोडिदिनुहोस्, देश त अब आफै आफ्नै तरिकाले बन्दै गर्छ, अब विकास आफै हुँदै गर्ला। सबभन्दा पहिला तपाईँका पार्टीहरूलाई प्रशिक्षण दिनुहोस्, तपाईँका नेताहरूलाई प्रशिक्षण दिनुहोस्, तपाईँका अझै युवा नेता भनिएकाहरूलाई अझै सिकाउनुहोस्। तपाईँको चाहिँ युवा नेता भनिएकाले जे पनि बोलिदिने, जे पनि गरिदिने। अहिले जुन किसिमको यो सङ्कट, मेरो बुझाइमा त के छ भने नि, जुन किसिमको यो अहिले राजनीतिक सङ्कट आइरहेको छ नि, त्यसमा सबै चाहिँ हजुरको 80% युवा नेता भनाउँदाहरूको हात छ। उनीहरूले यता पनि गएको छ, मचाइदिएछ, फुर्काइदिएछ, उचालिदिएको छ, उता पनि गएको छ, उचालिदिएको छ। कता उचाल्दाखेरि आफूलाई फाइदा हुन्छ, आफू अगाडि बढ्न पाइन्छ, एक पाइला आफूले कसरी अगाडि सार्न सकिन्छ त्यही मात्रै हेरिएको छ। त्यस कारणले गर्दाखेरि यहाँ यदि देशको चिन्ता, जनताको चिन्ता होइन हुन्थ्यो भनेदेखि तिनीहरूले चाहिँ मिलाउनेतिर लाग्थ्यो कि। त्यो कुनै पनि पार्टीको कुरा हो, यो अहिले मात्र होइन। हिजो चाहिँ आदरणीय चाहिँ शेरबहादुर देउवा, आदरणीय गिरिजाप्रसाद कोइराला बिच पनि यस्तै यस्तै भएको थियो, तर यति भिन्न चाहिँ भएको थिएन। त्यति बेला पनि त्यही युवा नेताहरू भनाउँदाले तानातुन यताउति गरे, पछि चाहिँ माले एमाले फुट्दा पनि त्यही युवा नेताहरूले चाहिँ बिगारे र अहिले पनि युवा नेताहरूको भूमिका चाहिँ देशका लागि राम्रो भइराखेको छैन।
ओके, अब के रमाइलो क्वेसनहरू सोध्छु म तपाईँलाई होइन, यो तपाईँलाई सबै होइन, यो होइन फलानु फलानु मतलब त्यो आफ्नो किसिमको एउटा रोज्न पाइयो।
ओहो प्लिज प्लिज, यो फलाना यो फलाना र फलानामा को मनपर्छ भन्ने चाहिँ नगर्नुहोस् है।
म तपाईँलाई यो चाहिँ तपाईँले भन्नुपर्छ म भन्दिनँ होइन, मेरो भने मैले भनेको तपाईँ मार्फत दर्शकले पनि केही कुरा थाहा होस्, साङ्गीतिक क्षेत्रकै बारेमा थाहा होस्, गाउँखाने कथै थाहा होस्। अब नेताहरू नै मन परे पनि यो चाहिँ बद्री पगेनलाई मनपर्छ, जबकि अब स्पष्ट भन्नुभयो नि तपाईँको लागि सबै नेता उस्तै हो होइन।
हो
त्यो भन्दाखेरि तपाईँले त आफ्नो कुरा त राख्नु सक्नुहुन्छ, भोलि तपाईँलाई जोसुकै नेता पनि मनपर्छ नि त, यति मात्रै हो।
हो हो
म तपाईँलाई लोक साङ्गीतिक क्षेत्रकै एउटा क्वेसन सोध्छु होइन, साहित्यिक क्षेत्र भन्दा हुन्छ, तर तपाईँ स्योर जवाब दिनुहुन्छ मलाई।
हजुर।
जनकवि केसरी भनेर कसलाई चिन्नुहुन्छ तपाईँलाई थाहा छ?
आदरणीय धर्मराज थापा, उहाँ चाहिँ नेपाली लोकसङ्गीतको एउटा महान व्यक्तित्व।
ओके,
उहाँले माया प्रीतिका मात्र होइन, जति पनि अहिले हामी जनकलाकार भन्छौँ, जनगायक भन्छौँ नि, देशका लागि, जनताका लागि, समाजका लागि होइन, किसान मजदुरका लागि, गोठालाका लागि, सबैका लागि गीत गाउनुपर्छ भनेर सिकाउने उहाँ नै हो।
भनेपछि मैले तपाईँलाई क्वेसन नआउने क्वेसन सोध्ने रहेछु त। तपाईँ मार्फत मैले लाखौँ दर्शकलाई पनि कम्तीमा जनकवि केसरी भनेर आदरणीय धर्मराज थापा जो आज हामी माझ हुनुहुन्न भनेर मैले त्यो जानकारी गराउने प्रयास त मैले गरेँ नि होइन।
हजुर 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 हो।
अब लोक साङ्गीतिक क्षेत्र, लोकगीत हाम्रो नेपालीपन भएको क्षेत्र हो र यो गाउँखाने कथा पनि नेपालीपन भएको कुरा हो होइन।
ओहो
आएन भने आएन भन्नु पाइन्छ होइन।
ठिक छ, ठिक छ, केही छैन, नआउनु सक्छ।
यो पनि तपाईँलाई आउँछ, बाहिर सुन भित्र चाँदी, के होला?
बाहिर सुन भित्र चाँदी, एउटा चाहिँ हजुरको यो मकै हुन्छ होइन, मकै हजुरको बाहिर चाहिँ पहेँलो हुन्छ अनि भित्र चाहिँ हजुरको हेऱ्यो भने सेतो हुन्छ।
ओके, सेतो हुन्छ,
अब त्यसका अरू पनि उत्तरहरू हुन सक्छन्। बाहिर सुन,
भित्र चाँदी। नर्मल्ली भन्दा चाहिँ अर्कै भने यो पनि तपाईँको लजिकली एन्सर सही नै हो, सही नै मान्न सकिन्छ, सही मान्न।
यसलाई पनि सही मानिदिनुपर्छ। हामीले त्यो भन्थ्यौँ।
तर बाहिर भन्दा चाहिँ केरालाई भनिन्छ, गाउँघरको कथामा चाहिँ यो भन्यो भने केरा भनेर भनिन्छ है।
ए केरा हो,
अब नेपाली लोक साङ्गीतिक क्षेत्रको एकदमै दुईजना एकदम लोकप्रिय गायक हुनुहुन्छ, तपाईँको प्रिय पात्रै हुनुहुन्छ। म तपाईँलाई दुईजनामध्ये एकजना रोज्नुहोस् भन्छु, तपाईँलाई म दुईजनामध्ये एकजना रोज्नुहोस् कम्पलसरी म गराउँदिनँ।
हजुर।
तपाईँलाई मन लाग्छ भने रोज्न सक्नुहुन्छ, होइन भने दुवैजना मन पराउन सक्नुहुन्छ होइन। प्रकाश सपुत, पशुपति शर्मा।
अब उहाँहरू दुवैजना नेपाली लोकसङ्गीत क्षेत्रका चाहिँ अत्यन्तै लोकप्रिय जनप्रिय कलाकार हुनुहुन्छ होइन। अब ठ्याक्क फाटो कस्तो भने प्रकाश सपुत नेपाली लोकसङ्गीतलाई व्यवसायीकरण गर्ने क्रममा फरक फरक तरिकाले उहाँहरू फरक फरक प्रयोगहरू गर्दै सफल हुँदै आइराख्नु भएको छ। पशुपति शर्मा मौलिकतालाई बढी महत्त्व दिनुहुन्छ अनि र प्रकाश सपुतभन्दा पशुपति शर्मा सिनियर पनि हो होइन। त्यस हिसाबले पनि र उहाँ हाम्रो दोहोरगीत प्रतिष्ठान नेपालको प्रकाश सपुत केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँ चाहिँ उपाध्यक्ष हुनुहुन्छ।
ओके
त्यसैले मैले पशुपति शर्मा
ओके, दुवैजना मेरो पनि अत्यन्तै प्रिय गायक हुनुहुन्छ होइन।
हजुर हजुर
दुवैजनाले एउटा इटाकै काम गर्नुभएको छ।
रोज्नै पर्ने भएपछि मैले पशुपति शर्मा होइन होइन, यति त मलाई गाह्रो हुँदैन, यति गाह्रो हुँदैन।
तर मैले कम्पलसरी त गरेको थिइनँ, किनभने मैले सुरुमै भने नि इच्छाको
प्रकाश भाइले पनि चित्त दुखाउनुहुन्न, दाइले मलाई पनि माया गर्छ, तर पशुपति दाइ अलिक सिनियर भएर पशुपति दाइलाई चाहिँ नाम लियो मात्रै भन्नु होला, त्योभन्दा बढी भन्नुहुन्न। किनभने अब मैले चाहिँ मायाको हिसाबले त फेरि म पशुपतिभन्दा प्रकाश बढीलाई बढी गर्छु, किनभने प्रकाश अलि पछाडि आउनुभयो अनि पशुपति अलि अगाडि स्थापित हुनुभयो।
के।
अब अहिले त दुवैजना स्थापित हुनुहुन्छ, त्यस हिसाबले पनि प्रकाश सपुत र चाहिँ पशुपतिमा चाहिँ मैले पशुपति शर्माकै नाम लिनुपर्छ।
अब म 5जना नेताको नाम लिन्छु होइन, एकजनाको नाम लिदिनु भए राम्रो, यदि लिनै हुन्न भने पनि म तपाईँलाई जबरजस्ती गर्दिनँ।
नलिए न नेतातिर नजाने मिल्दैन।
मैले फेरि तपाईँलाई एउटा पार्टीगत नेताको कुरा गर्दिनँ होइन।
ठिक छ ठिक छ ठिक छ ठिक छ, जाउँ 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 जाउँ।
एकजना हुनुहुन्छ केपि ओलि, अर्को हुनुहुन्छ माधव नेपाल, त्यसपछि हुनुहुन्छ झलनाथ खनाल, त्यसपछि हुनुहुन्छ शेरबहादुर देउवा र त्यसपछि हुनुहुन्छ पुष्पकमल दाहाल प्रचण्ड।
हजुर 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 हजुर।
मैले नेपालको सबैभन्दा माथिल्लो शीर्ष नेताको नाम लिएको छु, मैले पार्टीगत नेताको नाम लिएको होइन।
हेर्नुहोस्, एउटा शेरबहादुर देउवा परिपक्व नेता हो, बुझ्नुभयो नि।
आहा, ओके
अब उहाँले अब पहिला एकचोटि अब ज्ञानेन्द्र शाहको पालामा उहाँले जुन एउटा गल्ती भयो, त्यसपछि उहाँले पनि पाठ सिक्नुभयो होला, त्यसपछि म उहाँलाई एकदम परिपक्व मान्छु। अब प्रचण्ड, उहाँको चाहिँ प्रचण्डसँग चाहिँ मेरो अलिकति स्वभाव मिल्छ है, मनमा कुरा राख्नै नसक्ने, फ्याट्ट भनिदिइहाल्ने बोलिदिइहाल्ने, के कुरा बोल्नुपर्छ के कुरा बोल्नु पर्दैन त्यो नसक्ने है।
ओके ओके, आहा आहा,
अब माधव नेपाल को चाहिँ हजुरको एकदम उहाँको समयको कुरामा, जस्तो आज म एकदम टाइममा आएँ नि, सायद तपाईँले यहाँ बोलाएका अरू अतिथि कलाकार त्यति टाइममा आउँदैन थियो होला, म 29 मिनट अगाडि आएको छु म, होइन।
एकदम सही कुरा हो यो, एकदम सही, एकदम मैले माने तपाईँलाई यो चाहिँ।
माधव नेपालको त्यो राम्रो एकदमै, उहाँ चाहिँ टाइमिङमा, उहाँ जतिको टाइमिङ भएको नेता नेपालमा अरू छैन भन्दा पनि हुन्छ है।
ओके,
अब केपि ओलि, अब उहाँ चाहिँ राष्ट्र राष्ट्रियताको विषयमा चाहिँ अहिलेको हाम्रा चाहिँ जति पनि जीवित नेताहरू हुन्छ उहाँहरूमा उहाँको चाहिँ जुन अडान मैले देखिराखेको छु, कमजोरी त धेरै छन् होइन, कमजोरीतिर नलागौँ हो त्यो, र त्यो सबभन्दा कलाकारलाई माया गर्ने हिसाबमा चाहिँ केपि ओलि नै एक नम्बर हो।
छन् मान्छे भए चाहिँ सबैको कमजोरी हुन्छ।
उहाँले कला कहीँ पनि हजुरको जतिसुकै व्यस्त टाइम सेड्युल किन नहोस्, कहीँ पनि केपि ओलि आएको कार्यक्रममा कलाकार पुगेको छ भने उहाँले कलाकारले एउटा गीत नगाई उहाँले आफ्नो भाषण आफ्नो मन्तव्य उहाँले राख्नुहुन्न होइन।
ओके, कलाकारप्रतिको श्रद्धा।
कला अनि गएर हजुरको के हुन्छ भने अरू नेताहरूसँग यसरी बस्दाखेरि पनि हजुरको स्टेजमा बसियो भने अब नेतालाई अलि मुख्य ठाउँमा, कलाकारलाई अलिक पछाडि, अर्थात् अर्को स्टेज हुन्छ नि। जस्तो केपि ओलि भएको ठाउँमा चाहिँ त्यस्तो गर्न पाइँदैन। केपी ओलीले चाहिँ आफू जहाँ बसेको छ उहाँमा कलाकार साथीहरूले यहाँ बोलाउनुहोस् भनेर वरिपरि चाहिँ कलाकार राखेर अनि त्यसपछि मात्र आफ्नो स्थायी समितिका अरू को को हुन्छन् त्यहाँका उता उता सार दिनुहुन्छ।
ए ओके,
केपि ओलीको चाहिँ त्यो चाहिँ एकदम राम्रो छ।
अब एकजना झलनाथ खनालजी बाँकी हुनुभयो
झलनाथ खनालज्यूसँग म त्यति धेरै नजिक हुन पाएन, मैले पाएन।
भनेपछि
अब उहाँ अध्ययनशील, र अलिकति सैद्धान्तिक रूपमा चाहिँ बढी ज्ञान भएको नेताको रूपमा चाहिँ चिन्दछु। म त्यति धेरै उहाँसँग नजिक पनि भएन। अब म आफूले नबुझेको कुरा मैले उहाँ भन्नु पनि मैले ठाने।
अब हेर्नुहोस्, मैले तपाईँलाई एकजना मात्रै रोजाइनँ, कम्तीमा यो कार्यक्रम मार्फत 5जना नेताको बारेमा त केही न केही त नयाँ कुरो थाहा पाइयो नि त, होइन?
हजुर हजुर हजुर।
यो पनि एउटा नयाँ कुरो हुनसक्छ, होइन? अब अर्को क्वेसन, नेपाली लोक साङ्गीतिक क्षेत्रका दुईजना वरिष्ठ आदरणीय गायिकाहरू हुनुहुन्छ, एकजना रोजिदिनु होला, एकजना हुनुहुन्छ लोकप्रिय गायिका कोमल ओली, अर्को हुनुहुन्छ बिमा कुमारी दुरा।
यो चाहिँ अप्ठ्यारो हो, एकदम अप्ठ्यारो हो।
अप्ठ्यारो ठिकै छ?
अब यसो छ, लोकसङ्गीतकै योगदानको हिसाबमा निरन्तर लागिरहेको हिसाबमा त बिमा दिदी नै, अब कोमल दिदीले पनि अब बिमा दिदीको आवाजलाई होइन, जुन आवाज नेपाली लोकसङ्गीतका लागि बिमा दिदीले दिनुभएको छ त्यसलाई त दिदीले पनि स्वीकार्नु होला होइन। त्यो हिसाबमा चाहिँ बिमा दिदी नै रोज्नुपर्छ। र कलाकार गीत मात्रै गाउने होइन, कलाकार परिवर्तनका संवाहक हुन्। कलाकार समयअनुसार परिवर्तित पनि हुनुपर्छ। कलाकारले एउटा चाहिँ सामाजिक राजनीतिक दायित्व पनि भूमिका निर्वाह गर्नुपर्छ भन्ने हिसाबमा एउटा चाहिँ चमत्कारिक एउटा चाहिँ परिवर्तन हुन सक्ने एउटा क्षमता भएको चाहिँ कोमल ओली।
ओके, अब अर्को क्वेसन, सुपरस्टार भुवन केसीको पहिलो मुभी तपाईँलाई थाहा छ? यहाँ चाहिँ मार खाइला कि जस्तो लागिरहेको छ मलाई,
पर्खनुहोस् पर्खनुहोस्, होइन पर्खनुहोस् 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 पर्खनुहोस्।
अरू त सबै दिनुभयो जवाब।
भुवन दाईको पहिलो फिल्म जुनी मलाई एकदम मन पनि पर्छ, भुवन दाई एकदमै मनपर्छ। अब राजेश दाईको त युगदेखि युगसम्म हो।
शिवदाको थाहा छ?
शिव दाईको चाहिँ सायद शिव दाईको आमा चाहिँ नेपालको पहिलो मुभी हो। आमा शिव दाईको पनि याद थियो, अहिले चाहिँ ठ्याक्कै शिव दाईको चाहिँ मैले बिर्सेँ है।
म भनिदिउँ, जीवन रेखा।
जीवन रेखा, ओहो सरी सरी सरी, जीवन रेखा।
ओके, अब अन्तिम क्वेसन तपाईँको लागि। 12 भाइ लाटा, 3 भाइ बाठा, जोड्छन् तिनीहरू सधैँ नाता, के होला यो?
12 भाइ लाटा,
लाटा, 3 भाइ बाठा, जोड्छन् तिनीहरू सधैँ नाता।
3 भाइ बाटा नाता भनेको त हजुरले यो हात, मुख, नाक, आँखा, कान भन्न खोज्नुभयो होला होइन, त्यस्तै लाग्यो मलाई होइन।
एउटा डिभाइस हो यो,
यो तिन भाइ बाठा भनेको चाहिँ यो मुख र आँखालाई भन्न खोज्नुभयो होला,
एउटा डिभाइस हो। यो चाहिँ अलिक मिलेन।
अलि मिलेन त्यसो भने यसमा म फेल खाएँ।
यो डिभाइस हो, म भनौँ घडी।
हजुर ए ए
12वटा मिनट त्यो घडी घन्टाको ऊ होइन, त्यसो 3टा बाठा हुन्छ नि चलेको चलेकै, 12 बज्यो एउटा नाता, 1 बज्यो एउटा नाता, 2 बज्यो।
हजुर हजुर हजुर।
अब मेरो अन्तिम क्वेसन तपाईँको लागि। नर्मली हामी मिडियाको मान्छेलाई चाहिँ यस्ता खालको क्वेसन सोधेर कलाकारलाई बेकुफ बनाउन खोज्यो, कलाकारलाई चाहिँ बिगारेर चाहिँ टिकटकमा भाइरल बनाउन खोज्यो भन्ने आरोप लाग्ने गर्छ। यहाँबाट निस्केपछि कलाकारले पनि मैले त्यो बोल्न खोजेकै थिइनँ, मलाई बोल्न लाग्यो भनेर भन्छ। तपाईँ प्रत्यक्षदर्शी हुनुभयो, तपाईँलाई मैले 7वटा क्वेसन सोधेँ, तपाईँलाई मैले त्यो हिसाबले गएर सोधेको थिएँ।
म
मेरो अन्तिम क्वेसन तपाईँको लागि स्पष्ट।
होइन, मलाई सोध्नु भएको छैन। एकदमै तपाईँले प्रष्ट रूपमा तपाईँले सोधेका कुराहरू म यो प्रश्नको जवाफ दिन्न भन्न म सक्थेँ।
ओके,
त्यो मैले जति पनि अहिले कुराहरू बोलेँ होइन, मैले बोल्दाखेरि केही गल्ती कमजोरीहरू गरेँ, त्यो मेरो जिब्रोको गल्ती हो। कहिलेकाहीँ नचाहँदा नचाहँदा पनि अलिक बढी बोल्दाखेरि चिप्लिन्छ, त्यसलाई चाहिँ अब त्यसै गरी बुझ्न अनुरोध छ यदि गल्ती बोलेको रहेछु भने है। त्यो बाहेक अब तपाईँले सोधेका कुराहरू गलत छैन, म त्यसरी चाहिँ भन्दिनँ। अब यो मैले तपाईँ चित्त नबुझेको कुरा त म यसको जवाफ दिन भन्न पाउँछु नि त, तपाईँले त्यो त रोक्नु भएको छैन त होइन, त्यो त खुल्ला नै छ।
एकदम।
त्यसकारण म त्यसो बरु चाहिँ यो अघिको गाउँखाने कथामा चाहिँ मैले अहिले सम्झेँ, हामी मकै पनि भन्थ्यौँ, केरा पनि भन्थ्यौँ, त्यो मैले जानेको हो, यो पछिको मैले घडीको मैले जानेको होइन। तपाईँले सोध्ने कुराहरू अब राम्रो छ तपाईँको चाहिँ, अब एउटा अलिकति सामान्य ज्ञानका कुराहरू पनि कलाकारले गीत गाउन मात्रै जानेका छन् कि अरू कुराहरू पनि जानेका छन् भन्ने कुरा पनि दर्शकले थाहा पाउनुहुन्छ होइन। तपाईँले अझै यहाँ अलिक फुटबलका कुराहरू ल्याइदिए भए हुन्थ्यो। म त फुटबल खेल्छु, क्रिकेट खेल्छु, ब्याडमिन्टन खेल्छु, अब क्यारम बोर्डको पनि म हिरै हो पहिला पहिला होइन
ओ आहा, ओ यो चाहिँ मलाई थाहा थिएन, यो मलाई थाहा थिएन। हो, देवांशी मलाई धेरै कुरा थाहा भयो।
होइन। अनि गएर म नेपाली फिल्मको किरै हो। म अहिले पनि म गर्वका साथ भन्छु, नेपाली कलाकारहरूमा, गायकहरूमा सायदै मैले जतिको नेपाली फिल्म अरूले हेर्नुभएको छैन होला मेरो उमेर समूहमा होइन। सायद नेपाली फिल्मको बारेमा जानकारी मैले जति अरूले राख्नु भएको छैन होला।
समय दिनुभएकोमा धन्यवाद।
बद्रीजी, र तपाईँसँग धेरै मलाई कुराकानी गर्न मन थियो होइन, र यो जुन तपाईँले समय उपलब्ध गराउनु भएको छ, मेरो इन्ट्रेस्ट थियो तपाईँसँग कुराकानी गर्ने, र यो समय दिनुभएकोमा मेरो व्यक्तिगत तर्फबाट र न्यूज 24 हाम्रो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर,
यो समयको लागि धेरै धेरै धन्यवाद। र यति बेला टेलिभिजन हेरेर बस्ने दर्शक हुनुहुन्छ, तपाईँका फ्यान हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
होइन, एकदम धन्यवाद छ तपाईँको कार्यक्रममा आउन पाएँ। मैले अरू धेरै कलाकारहरूलाई देखेको थिएँ। अलिकति समय बढाउन मिल्दैन तपाईँको आज? कति कुराहरू भन्नै बाँकी भयो, भन्न नपर्ने कुराहरू भनियो होला, भन्नुपर्ने कुराहरू मनमै रह्यो।
त्यो पनि थियो है, भन्न पाइएन, मलाई पनि त्यो फिल भयो।
त्यसैले ती मनमा रहेका कुराहरूलाई फेरि व्यक्त गर्नको लागि तपाईँको कार्यक्रममा आउन पाऊँ अनि सबै दर्शक श्रोताको जुन माया छ, जुन आशीर्वाद छ पाइराखौँ। अब त्यही हो, मैले कहिलेकाहीँ मबाट भएका गल्ती कमी कमजोरीहरू हुन्छन्, म पनि मान्छे हो, कहिले बोल्दा चिप्लिन्छु, कहिले गाउँदा चिप्लिन्छु, कहिले हिँड्दा लड्छु। त्यस्ता किसिमका चाहिँ दुर्घटनाहरूलाई हजुरले माफी दिनुहोला। सबै दर्शकलाई मेरो आग्रह छ, नेपाली गीत सङ्गीतलाई तपाईँले जुन माया गरिराख्नु भएको छ त्यो मायालाई चाहिँ निरन्तर दिइराख्नु होला। अहिले त लोकगीतको, दोहोरी गीतको होइन, अब तपाईँको म पूर्व इलाम जान्छु पनि त्यस्तै माया पाउँछु, अब पश्चिमको दार्चुला पुग्छु पनि त्यस्तै माया पाउँछु होइन। सबै ठाउँमा लोकगीतले जुन माया पाएको छ, दोहोरी गीतले, यो माया चाहिँ कायम रहोस्। नेपाली कला, गीत सङ्गीत, नेपाली चलचित्र, नेपाली साहित्य र नेपाली संस्कृतिलाई माया गरौँ।
हस् दर्शकवृन्द, आजको कार्यक्रममा अत्यन्तै लोकप्रिय गायक बद्री पंगेनीसँग कुराकानी भयो। स्पष्ट वक्ता, रमाइलो मान्छे हुनुहुन्छ, मलाई मनपर्ने कलाकार मध्येका एक हुनुहुन्छ। फेरि पनि अन्य सेलिब्रेटीको साथमा आउने बाचा गर्दै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त नमस्ते, bye, love you all. News 24 television हेर्दै गर्नुहोला।